रवि लक्षित ओलीको आक्रोश, ठगी गर्ने बेलामा आँखा नदेख्ने अनि प्रतिशोध भन्ने। रासोपाले 3 करोड भन्दा बढी हस्ताक्षर पुर्याउलान् भन्ने डर छ, प्रधानमन्त्री ओलीको आरोप। आयु परिवार भौतारिनु गम्भीर मानवीय संकट, डाक्टर भट्टराई। हितेन्द्रदेव शाक्य भन्छन्, सिँचाइ गर्न प्रति युनिट 3 रुपियाँमा बिजुली दिन्छौँ। अर्थतन्त्र चलायमान बनाउन एमालेसँग सहमति गर्यो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेपालका नदीबाटै समुद्रसम्म पानी जहाज चलाउन सकिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनतामा भएको आस्था जोगाउन धार्मिक क्षेत्रको संरक्षण जरुरी छ, उप प्रधानमन्त्री सिंह। गृहमन्त्रीद्वारा हज समितिको अध्यक्ष नियुक्त। जनार्दन भन्छन्, पार्टी फुट्ने हल्ला भ्रमको खेती मात्रै हो, महाधिवेशनबाट पुनर्गठन हुन्छ। अस्पतालको जग्गा संरक्षणमा जुट्यो मन्त्रालय। वामदेव भन्छन्, भ्रष्टाचार विरुद्ध छिट्टै ठूलो प्रदर्शन गर्छौं, सरकारले देश बर्बाद गर्यो। विप्लवको प्रस्ताव समाजवादी मोर्चा खारेज गरौं। ओली सरकार लक्षित भीम रावल जनता झुक्याउने कस्तो पाखण्ड। कोशीमा अब महिला भएको प्रमाणित गर्नु पर्दैन, मन्त्री भण्डारी। समाजवादी मोर्चाको निष्कर्ष देश अप्ठ्यारोमा छ, सरकारमाथि दबाव आवश्यक। मधेसका पूर्व प्रमुख अहिराज विरुद्ध बलात्कारको मुद्दा दायर। दिक्तेलका मेयर आजदेखि आमरण अनसनमा बस्ने। सांसदको एकै स्वर, भूमि सम्बन्धी ऐन वास्तविक सुकुम्बासीको पक्षमा हुनुपर्छ। सीआईबीले लियो अध्यागमनसँग स्पेन जानेहरूको विवरण। 1 अर्ब 95 करोडमा बन्यो गोदावरी फरेस्ट रिसोर्ट, दशैंअघि सञ्चालनमा आउने। नेदरल्यान्ड्सले लगायो इजरायलका दुई मन्त्रीमाथि प्रतिबन्ध। कश्मीरको पहलगाम आक्रमणका सबै संदिग्धहरूलाई मारिएको भारतको दावी। र अन्तिम समाचार रहनेछ, 10-12 दिनभित्र युक्रेनसँग युद्धविराम गर्न पुटिनलाई ट्रम्पको चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 साउन 14 गते बुधबार, जुलाई 30 2025। आज अन्तर्राष्ट्रिय मित्रता दिवस, कल्की जयन्ती, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, साउन शुक्ल षष्ठी, सूर्योदय 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भएका छौँ। मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगाई तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामा जानुमा सरकारको कुनै भूमिका नरहेको स्पष्ट पारेका छन्। कैलालीको धनगढीमा आयोजित कार्यक्रम मार्फत प्रधानमन्त्री ओलीले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्ने आरोप निराधार भने। उनले भने, विभिन्न किसिमका अपराध गरिसकेपछि अदालतले निर्णय गर्छ, सरकार अदालत होइन, अदालतले नै थुन्छ वा छोड्छ, त्यो सरकारको हातमा हुँदैन। रूपन्देही कारागारमा प्रपक्षका लागि रहेका लामिछानेप्रति संकेत गर्दै उनले प्रतिशोधको आरोप आधारहीन रहेको बताए। मैले नै उनलाई गृहमन्त्री बनाएको हुँ, राजनीतिमा ल्याएको हुँ, यस्तो अवस्थामा प्रतिशोधको कुरा के उठ्छ, उनले प्रतिप्रश्न गरे। प्रधानमन्त्री ओलीले रासोपाले लामिछानेको समर्थनमा थालेको हस्ताक्षर अभियानप्रति पनि कटाक्ष गरे। उनले ठट्यौली शैलीमा भने, हस्ताक्षर क्याम्पेन 3 करोड भन्दा माथि जान लाग्या हो कि भन्ने डर लागेको छ मलाई। म सावधान गराउन चाहन्छु, त्यसको संख्या 3 करोड ननागोस्। उनले अभियानमा कृत्य हस्ताक्षर गराइएको आरोप समेत लगाए। दुई चार जनालाई सही गराएर घर घर धनाधन हस्ताक्षर संकलन गरिएको छ, उनले आरोप लगाए। सभापति लामिछानेको नाम उच्चारण नगर्दै ओलीले आफूले उनलाई उच्च राजनीति पदमा पुर्याएको दावी समेत गरे। राजनीतिमा ल्याउने पनि म, मन्त्री बनाउने पनि म, अब के को प्रतिशोध, उनले भने। नयाँ दलहरूबारे बोल्दै ओलीले तिनले लोकतन्त्रको मूल्य चुकाउन नपरेको टिप्पणी गरे। अरूले लडेर, निर्वासनमा बसेर, जेलनेल र यातना भोगेर ल्याएको लोकतन्त्रमा उनीहरू सजिलै प्रवेश गरेका छन्, तर उनीहरू लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने भन्दा पनि त्यस विरुद्धको व्यवहार देखाउँदैछन्, उनले आलोचना गरे। प्रधानमन्त्री ओलीले सामाजिक मर्यादा र सभ्यतामाथि हमला भइरहेको भन्दै सामाजिक सञ्जालमा फैलाइने भ्रम, गाली र असभ्य व्यवहारप्रति चिन्ता व्यक्त गरे। एकछिन स्ट्याटस लेखेर बुरुक्क उफ्रेर गाली गर्न पाउनु झुट फिजाउन सभ्यता होइन, उनले भने। हामी यस्ता प्रवृत्तिमा ध्यान दिँदैनौँ। डाक्टर बाबुराम भट्टराईले सिन्धुलीका लोपन्मुख हायु जातिका मानिस थाथलो छाडेर भौतारिनु गम्भीर मानवीय संकट भएको बताएका छन्। उर्मिला हायुको 16 जनाको परिवार थाथलो छाडेर सम्पर्कविहीन भएपछि प्रहरीले खोजी गर्दै जाँदा सोमबार पोखरामा भेटिएको थियो। डाक्टर भट्टराईले लोपन्मुख जातिहरूको संरक्षणका लागि कानून बन्नुपर्ने र कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले मधेसमा बिजुली आपूर्तिको अवस्थाबारे छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त मधेसका विभिन्न जिल्लामा तत्काल 500 बोरिङ जडान गर्ने घोषणा गरेपछि शाक्यले मंगलबार जनकपुर धाममा वितरण केन्द्रका प्रमुखसँग विद्युत आपूर्तिको अवस्थाबारे छलफल गरेका हुन्। निर्देशक शाक्यले मधेसका सिराहा, धनुषा, महोत्तरी, सप्तरी, सर्लाही लगायत जिल्लाका प्राधिकरण नेतृत्वसँग बोरिङ जडान गर्ने ठाउँमा विद्युत आपूर्तिका लागि प्राधिकरणले बनाउनुपर्ने रणनीतिबारे छलफल गरिएको जानकारी समेत दिए। शाक्यले सिंचाईका लागि विद्युत आपूर्ति गर्न प्राधिकरण तयार रहेको बताए, तर जडान गरिने स्थानबारे सम्बन्धित निकायबाट आउन नसकेको उनको भनाइ छ। शाक्यले किसानको समस्या राष्ट्रिय समस्या भएकाले समाधानका लागि आफू लागि परेको समेत बताएका छन्। उनले प्रति युनिट 8 रुपियाँ पर्ने बिजुली सिंचाईका लागि 3 रुपियाँमा दिने पनि बताएका छन्। अब उनले अबको एक महिनाभित्रै बोरिङ जडानको काम सकाउने गरी लागि बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नेकपा एमालेसँग 7 बुँदे सहमति गरिएको बताएका छन्। देशले भोगिरहेको आर्थिक संकटलाई सम्बोधन गर्न प्रमुख प्रतिपक्षी दलसँगको सहकार्य अपरिहार्य रहेको उनको भनाइ छ। देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले लामो सशस्त्र द्वन्द्व, 2072 को महाभूकम्प, कोभिड-19 महामारी र रुस युक्रेन युद्ध जस्ता बाह्य संकटहरूले नेपालको अर्थतन्त्रमा पारेको नकारात्मक असरका बावजुद पनि सरकारले आर्थिक स्थायित्व कायम गर्न सफल भएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका ठूला नदीहरूलाई जलमार्गको रूपमा विकास गरी समुद्रसम्म सिधा पहुँच स्थापना गर्न सकिने महत्वाकांक्षी योजना सुनाएका छन्। उनले कोशी, गण्डकी र कर्णाली जस्ता नदीहरूलाई प्रयोग गरेर पानी जहाज मार्फत नेपाललाई समुद्रसँग जोड्ने सपना साकार पार्न सकिनेमा जोड दिएका छन्। कैलालीमा रानी जमरा कोलरिया सिंचाई आयोजनाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको विकासका लागि परम्परागत सोचभन्दा माथि उठेर नयाँ र ठूला परियोजनाहरूमा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतामा भएको आस्था जोगाउन धार्मिक क्षेत्रहरूको संरक्षण गर्नुपर्ने बताएका छन्। भक्तपुरको कमलमसीमा 13औं नागपञ्चमी मेला तथा 27 फिट लामो कालीनागको विशेष रुद्री पूजा कार्यक्रममा उप प्रधानमन्त्री सिंहले धार्मिक क्षेत्रको संरक्षणमा जोड दिएका हुन्। चागुनारायण नगरपालिका 8मा पर्ने कमलमसीमा 7 फिट लामो कालीनागको मन्दिर छ। सोही स्थानमा श्री कमलमसी कल्पेश्वर महादेव तथा कालिका देवी संरक्षण समाजले 108 फिट उचाइको महादेवको मन्दिर बनाउँदैछ। उप प्रधानमन्त्री सिंहले समय लागे पनि सो मन्दिर छिटै निर्माण हुने विश्वास व्यक्त गर्दै त्यसका लागि आफूले सकेको सहयोग गर्ने आश्वासन दिएका छन्। उनले धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सके कालोमसी क्षेत्र धार्मिक पर्यटनको केन्द्र बन्ने बताउँदै अहिले विभिन्न स्थानमा खडेरी परेको भन्दै त्यसबाट बचाउन वातावरण जोगाउनतर्फ सबैले आ आफ्नो ठाउँबाट योगदान गर्नुपर्नेमा पनि जोड दिएका छन्। कार्यक्रममा चागुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले विश्व सम्पदा सूचीमा सूचीकृत चागुनारायण मन्दिरदेखि कल्पेश्वर क्षेत्रसम्म धार्मिक हिसाबले महत्वपूर्ण स्थल रहेको भन्दै यसलाई धार्मिक क्षेत्रका रूपमा विकास गर्ने गरी आफूले काम गरिरहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल हज समितिको अध्यक्ष पदमा सिराहाका कल्याणपुर नगरपालिका 12का मुख्तार अहमदलाई नियुक्त गरेका छन्। मंगलबारको मन्त्री परिषदको निर्णयबाट सिराहाका मोहम्मदलाई अध्यक्ष नियुक्त गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालय अन्तर्गत रहने हज समितिको सदस्यहरूको नियुक्ति प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी फुट्ने कुरा भ्रामक भएको बताएका छन्। उनले यस्ता प्रचारबाट सचेत रहन कार्यकर्तालाई आग्रह समेत गरेका छन्। पार्टीभित्र देखिएका वैचारिक अस्पष्टता, राजनैतिक अन्यल र सांगठनिक अराजकतालाई आगामी विशेष महाधिवेशन मार्फत समाधान गरिने र पार्टीलाई पुनर्गठन गरिने उनको भनाइ थियो। मंगलबार सामाजिक सञ्जालमा लेख्दै नेता शर्माले पार्टीभित्र र बाहिरबाट लगातार फुटको प्रचार भइरहेका प्रति आपत्ति जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सरकारी अस्पतालको जग्गा दुरुपयोग र अतिक्रमण रोक्ने तयारीमा जुटेका छन्। विभिन्न अस्पताल, स्वास्थ्य केन्द्र, स्वास्थ्य प्रयोगशालाको जग्गा अतिक्रमणमा परेको गुनासो आएपछि संरक्षणका लागि पहल थालिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यसअघि विवरण प्राप्त नभएका अस्पताल, प्रयोगशाला र स्वास्थ्य केन्द्रका नाममा रहेको जग्गाको विवरण 7 दिनभित्र पठाउन परिपत्र गरेको छ। मन्त्री पौडेलले अतिक्रमणमा परेको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका नाममा रहेको जग्गा संरक्षणका लागि पनि पहल गरेका छन्। अतिक्रमित जग्गामा केन्द्रकै सेवा विस्तार गर्ने गरी तयारी अघि बढाइएको छ। देशभरबाट सरकारी अस्पतालको जग्गा अतिक्रमणमा परेको गुनासो आएपछि कतिपय अस्पताल, प्रयोगशालाको जग्गाको एकिन विवरण प्राप्त नभएकाले कार्यवाही प्रक्रिया अघि बढाउन समस्या देखिएकाले 7 दिनभित्र विवरण पठाउन भनिएको हो। एकिन विवरण संकलन गरेर संरक्षण अभियानमा लाग्ने मन्त्रालयको योजना छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले संघीय सरकार अन्तर्गतका अस्पतालहरूको जग्गा संरक्षण थालिएको प्रयासले सकारात्मक नतिजा दिने विश्वास व्यक्त गरे।
नेकपा एकीकृत समाजवादीका नेता तथा समाजवादी मोर्चाका सदस्य वामदेव गौतमले देशमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध चाँडै नै सडकमा ठूलो प्रदर्शन गर्ने घोषणा गरेका छन्। उनले वर्तमान सरकारले देशलाई बर्बादीतर्फ लगेको आरोप लगाउँदै त्यसको विरुद्धमा सशक्त आन्दोलनको तयारी भइरहेको जानकारी समेत दिएका छन्। मंगलबार नेकपा यसको पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता गौतमले मोर्चाको आगामी रणनीतिको खुलासा गरेका हुन्। बैठकमा अहिलेसम्म गरेका कामहरूको समीक्षा भयो र सकेसम्म छिटै एउटा ठूलो प्रदर्शन गर्ने निर्णय भएको छ, गौतमले सुनाएका छन्। आन्दोलन केका विरुद्ध हो भन्ने पत्रकारको प्रश्नमा उनले स्पष्ट पारे, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध। उनले मोर्चाभित्र कुनै विवाद नरहेको र सबै दलहरू एक ढिक्का भएर अघि बढ्ने पनि बताए। बैठकमा मोर्चालाई थप क्रियाशील बनाउने र सहमति हुन सक्ने अन्य वामपन्थी शक्तिहरूलाई समेत सामेल गराउने विषयमा छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले समाजवादी मोर्चा खारेजको प्रस्ताव गरेका छन्। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा आफ्नै संयोजनमा बसेको बैठकमा विप्लवले मोर्चा खारेजीको प्रस्ताव गरेका हुन्। चैत्र 15 गतेको कार्यक्रम निकै प्रभावकारी भयो। प्रतिगमन र यथास्थितिवादको विरुद्धमा भव्य कार्यक्रम भयो। त्यसपछि आआफ्नै व्यस्तताले मोर्चा गतिशील भएन। त्यसैले काम सकिएन भने किन राख्ने, खारेज गरौं भन्ने कुरा गर्नुभयो। एक नेताले भने उहाँले नकारात्मक भन्दा पनि प्रभावकारी बनाऊ भन्ने क्रममा भन्नुभएको हो। बैठकले यसअघिको समीक्षा गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मोर्चालाई प्रभावकारी बनाउने निष्कर्ष निकालेको बताए। एकीकृत समाजवादीका वरिष्ठ नेता प्रमेश हमालले दुई विषयमा छलफल भएको बताए। समाजवादी ध्येय बोकेको दललाई मोर्चामा समावेश गर्दै जाने कुरा गरेको छ। समाजवादी मोर्चासँग सम्बन्धित कार्ययोजना परिमार्जन गरेर पारित भएको छ, उनले भने। नेकपा एमालेका पूर्व नेता भीम रावलले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको आर्थिक नीतिमाथि गम्भीर प्रश्न उठाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै रावलले ओली सरकारले विदेशी ऋणको मामिलामा जनतालाई झुक्क्याएको र पाखण्ड प्रदर्शन गरेको आरोप लगाएका हुन्। नेता रावलले आफ्नो कार्यकालमा एक रुपैयाँ पनि विदेशी ऋण नलिने दावी गर्ने ओली नेतृत्वको सरकारले एकै वर्षमा 2 खर्ब 31 अर्ब 8 करोड रुपैयाँ विदेशी ऋण लिएको तथ्याङ्क प्रस्तुत गरेका छन्। उनले लेखेका छन्, एक रुपैयाँ पनि विदेशी ऋण लिन नसक्ने भन्ने केपी नेतृत्वको गठबन्धन सरकारले एक वर्षमा 2 खर्ब 31 अर्ब 8 करोड विदेशी ऋण लिएछ। उनले सोही सरकारको कार्यकालमा विश्व बैंकले नेपाललाई दिने सहुलियत ऋणको ब्याजदर दोब्बर बढाउँदा पनि सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। विश्व बैंकले ऋणलाई ऋण नै नभए जस्तो गर्ने गरी यही सरकार हुँदा विश्व बैंकले नेपाललाई दिने ब्याजको दोब्बर 0.75बाट 1.5% बढाएछ, रावलले उल्लेख गरेका छन्। रावलले सरकारको भनाई र गराईमा विरोधाभास रहेको भन्दै यसलाई जनताले झुक्याउने पाखण्डको संज्ञा दिएका छन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले कोशी प्रदेशमा जग्गा पास गर्दा राजस्व छुट पाउन अब महिला भएको प्रमाण नचाहिने बताएका छन्। मंगलबारको प्रदेशसभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले अब महिलाका नाममा जग्गा पास गर्दा छुट पाउन महिला भएको प्रमाण नचाहिने जानकारी दिएका हुन्। मन्त्री भण्डारीले कोशी प्रदेशको आर्थिक ऐनमा भएको त्रुटिको कारण मालपोत कार्यालयहरूले जग्गा पास गर्न जाने महिलाहरूसँग राजस्व छुट पाउन महिला भएको प्रमाण मागेका बताए। उनले भने, आर्थिक ऐनमा भएको त्रुटि सच्याइसकेकाले अब जग्गा रजिस्ट्रेसनको राजस्व छुट पाउन महिला भएको प्रमाण चाहिँदैन। सरकारले महिलाका नाममा जग्गा पास गरे रजिस्ट्रेसन शुल्कमा 25% छुट दिँदै आएको छ। कोशी प्रदेश सरकारको आर्थिक ऐनमा भएको व्यवस्थाका कारण मालपोतहरूले राजस्व छुटका लागि महिला भएको प्रमाण मागेपछि विवाद उत्पन्न भएको थियो। बैठकमा मन्त्री भण्डारीले यातायात कार्यालयहरूमा स्वास्थ्य परीक्षणका नाममा मनपरी रकम असुली गरिएपछि साउन 1 गतेदेखि सरकार आफैले चिकित्सक खटाएको जानकारी दिए। यातायात कार्यालयमा हुने अवैध असुली धन्दा रोक्न प्रदेश सरकारले सवारी सम्बन्धी सबै कागजात विद्युतीय माध्यमबाट प्रविष्ट हुने व्यवस्था गर्न लागेको जानकारी दिए। अब सवारी साधन सम्बन्धी कामका लागि भौतिक रूपमा यातायात कार्यालय जानु नपर्ने व्यवस्था गर्दैछौँ, जसबाट सेवाग्राहीले सहज रूपमा सेवा पाउनुका साथै यातायात कार्यालयमा हुने भिड पनि अन्त्य हुने भएको छ। मन्त्री भण्डारीले यातायात कार्यालयमा हुने सुशासन विरोधी सबै खालका हरकत चाँडै अन्त्य हुने दावी गरेका छन्। समाजवादी मोर्चा नेपालमा आबद्ध दलका शीर्ष नेताहरूले मोर्चाको औचित्यमाथि उठेका प्रश्नहरूलाई चिर्दै झन सक्रिय र प्रभावकारी ढंगले अघि बढ्ने घोषणा गरेका छन्। मंगलबार बसेको बैठकले देशमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध छिटै ठूलो सडक प्रदर्शन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकपछि नेताहरूले मोर्चालाई थप सुदृढ बनाउने र साझा उद्देश्यका लागि एक भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकबाट बाहिरिने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्षिप्त प्रतिक्रिया दिँदै भने, अब देख्नुहुन्छ यो मोर्चा अझ औचित्यपूर्ण भएर सक्रिय भएर अगाडि आउँछ। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले बैठकमा मोर्चाका विगतका कामहरूको समीक्षा भएको र अब सशक्त रूपमा प्रस्तुत हुने निर्णय भएको जानकारी दिए। अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने र सकेसम्म छिट्टै एउटै ठूलो प्रदर्शन गर्ने भनेर भनिएको छ। गौतमले सुनाए, प्रदर्शन केका विरुद्ध हो भन्ने प्रश्नमा उनले स्पष्ट पारे, भ्रष्टाचारको विरुद्ध, विकृतिको विरुद्ध र देशलाई बर्बादी गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध। मध्य प्रदेशका पूर्व प्रमुख अहिराज भन्ने राजेश झा अहिराज विरुद्ध बलात्कारको मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायर गरेको हो। उनी साउन 4 गते पक्राउ परेका थिए। पक्राउ परेको 10औं दिनमा मुद्दाको अनुसन्धान तथा अभियोजन सकेर अदालतमा दायर गरेको हो। उनीमाथि बानेश्वरमा एक युवतीमाथि बलात्कार गरेको आरोप छ। गत माघ 3 गते उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता गरे पनि प्रहरीले अहिराज विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएको थिएन। अदालत स्रोत अनुसार प्रहरीले चैत 25 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको थियो। उक्त पक्राउ पुर्जी जारी भएको थाहा भएपछि अहिराज फरार भएका हुन्। घटना 2081 जेठ 4 गतेको हो। अहिराजले त्यस दिन आफ्नो कोठामा कोही नभएको बेलामा पटक पटक बलात्कार गरेको आरोप छ। उक्त घटनापछि पनि कसैलाई बताएपछि मार्ने समेतको धम्की दिएको पीडितको भनाइ छ। बलात्कारको घटना भएको केही समयपछि पीडित जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेकी थिइन्। पीडितले जाहेरी दर्ता गर्न खोजे पनि प्रहरीले नगरेको आरोप छ। पटक पटक प्रयास दर्ता गर्दा पनि इन्कार गरेपछि पीडित युवती जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ पुगेकी थिइन्। उनले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा कार्तिक 28 गते जाहेरी निवेदन दिएकी थिइन्। पछि सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त जाहेरी दर्ता गराउन परिसरलाई पत्राचार गरेको थियो। कार्यालयले कार्तिक 30 गते परिसरमा पत्राचार गरेको थियो। सरकारी वकिलले पत्राचार गरेको केही महिनापछि मात्रै माघमा उक्त जाहेरी दर्ता गरी प्रक्रिया अघि बढाएको थियो। अहिराज 2077 फागुन 7 देखि 2078 साउन 32 सम्म मध्य प्रदेश प्रमुख थिए। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले 2082 साउन 14 गते बिहान 9 बजे माइतीघर मण्डलामा अनिश्चितकालीन आमरण अनसन बस्ने घोषणा गरेका छन्। कार्यवाहक मेयर बिसन राईले मेयर भट्टराईको सत्याग्रहको पूर्व घोषित कार्यक्रम अन्तर्गत आमरण अनसन बस्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्यहरूले भूमि सम्बन्धी ऐन वास्तविक सुकुम्बासीको पक्षमा हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासलाई एउटै समस्याको रूपमा लिन नहुनेमा जोड दिएका थिए। सांसद प्रतिमा गौतमले वन क्षेत्रभित्र पर्ने खाली जग्गा वन क्षेत्रभित्रै राख्नुपर्ने बताउँदै हदबन्दी छुट जुन प्रयोजनका लागि लिएको हो सोही प्रयोजनमा जग्गाको प्रयोग हुनुपर्ने बताइन्। उनले भनिन्, भूमि र वनको विषयमा प्रदेश र स्थानीयसँग समन्वय गर्नुपर्छ। सुकुम्बासीको नाममा राजनीति गर्ने गरी विधेयक ल्याउनु हुँदैन। सांसद विनिता कठायतले भूमि सम्बन्धी विधेयक सामान्य जनताका निम्ति वा पहुँचवालाका लागि ल्याइएको हो भनेर प्रश्न हुनुपर्ने धारणा राखिन्। उनले वास्तविक सुकुम्बासी र भूमिहीन दलित कति छन् भन्ने बारे स्पष्ट तथ्याङ्क हुनुपर्नेमा जोड दिएका छन्। सांसद सोभिता गौतमले भूमि सम्बन्धी ऐनमा हालसम्म 16 पटक संशोधन भइसकेको उल्लेख गर्दै विधेयकमा आचरणबद्ध संशोधन पनि नीतिगत भ्रष्टाचारको निरन्तरता भएको उल्लेख गरिन्। उनले भनिन्, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू जोसँग भूमि छैन, निरीह छन्, तिनलाई राज्यले संरक्षण गर्नुपर्छ। उनीहरूले सरकारबाट भूमि पाउनुपर्छ, तर त्यसो भन्दै गर्दा राज्यले स्पष्ट लक्ष्य र आवश्यकता अनुसार कानून बनाउनुपर्छ। भिजिट भिजामा स्पेन गएका बारे अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई विवरण बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी रहेको स्पेनको कार्यक्रममा केही नेपालीहरू भिजिट भिजा मार्फत पुगेको र स्वदेश नफर्किएको विषय संसदमा उठेपछि सीआईबीका एसपी होविन्द्र बोगटी नेतृत्वको 6 सदस्यीय समितिले असार 31 गतेदेखि छानबिन गरिरहेको छ। सीआईबीले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सबैको विवरण मागेको थियो। कार्यालयले उक्त विवरण बुझाएको छ। अध्यागमनसँग मागेको विवरण प्राप्त भएको छ। अब यसलाई केलाउने काम हुन्छ। समिति स्रोतले भने स्पेन जानै नपाउने भन्ने होइन, भर्खरै जवाफ प्राप्त भएकाले कति फर्के कति फर्किन बाँकी भन्ने बारे बुझ्न बाँकी छ। अब स्पेन गएका मध्ये वास्तविक रूपमा घुम्न गएका, कार्यक्रमका लागि गएका र कार्यक्रमको नाममा गएकाहरूको छानबिन हुने स्रोतले जनाएको छ। ललितपुरको गोदावरीमा गोदावरी फरेस्ट रिसोर्ट तयार भएको छ। 1 अर्ब 95 करोड लागतमा निर्माण भएको रिसोर्टको व्यवस्थापन अमेरिकन चेन ब्रान्ड वेस्ट वेस्टर्न प्लसले लिएको छ। निर्माण सुरु भएको करिब 6 वर्षपछि रिसोर्ट पूर्ण रूपमा तयार भई सञ्चालन गर्न लागि सञ्चालक युवराज श्रेष्ठले जानकारी दिए। उनका अनुसार आगामी दशैंअघि रिसोर्ट सञ्चालनमा ल्याउने तयारी भइरहेको छ।
नेदरल्यान्ड्सले इजरायलका अर्थमन्त्री बेजलेल स्मोट्रिच र सुरक्षा मन्त्री इतमार बेन ग्विरलाई देश प्रवेशमा रोक लगाएको छ। टाइम्स अफ इजरायलका अनुसार यी दुवैजनामाथि गाजामा हिंसा भड्काएको आरोप छ। नेदरल्यान्ड्स भन्दा पहिले 6 देशले यी दुई नेतालाई आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाइसकेका छन्। डच विदेश मन्त्री क्यास्पर बेल्क्यामले यो निर्णय यी मन्त्रीहरूले बारम्बार प्यालेस्टाइनीहरूमाथि हिंसा भड्काएको, अवैध यहुदी बस्तीहरूको विस्तारको वकालत गरेको र गाजामा जातीय सफाया गर्ने कुरा गरेको कारणले लिएको सोमबार बताएका छन्। बेल्डक्याम्पले इजरायली राजदूतलाई नेदरल्यान्ड्समा बोलाएर नेतान्याहु सरकारलाई आफ्नो व्यवहार परिवर्तन गर्न अपील गरिने पनि बताएका छन्। उनले हालको अवस्थालाई अत्यन्तै खराब बताउँदै नेदरल्यान्ड्स हमासमाथि युद्धविरामका लागि दबाव बढाउन पनि तयार रहेको उल्लेख गरेका छन्। नेदरल्यान्ड्सको यो निर्णयमा इजरायली मन्त्री इतमार बेन गुइरले असन्तुष्टि व्यक्त गरेका छन्। उनले पुरै युरोपले प्रवेशमा रोक लगाए पनि इजरायलका लागि काम गरिरहने मंगलबार बताएका छन्। उनले हमासलाई नष्ट गर्न र इजरायली सैनिकहरूको समर्थन गर्न माग गरे। उनले युरोपमाथि सधैँ पीडितहरूलाई दोषी ठहराउने आरोप समेत लगाएका छन्। भारतका गृहमन्त्री अमित शाहले गत अप्रिलमा भारत प्रशासित काश्मीरको पहलगाममा पर्यटकहरूको हत्याका लागि जिम्मेवार आक्रमणकारीहरू मारिएको दावी गरेका छन्। मंगलबार मन्त्रीको यो भनाई आएको हो। त्यसको एक दिन अघि सेना, अर्धसैनिक बल र प्रहरीको संयुक्त कारबाहीमा काश्मीरको मुख्य सहर श्रीनगरको बाहिरी क्षेत्रमा मारिएको बताए। म संसदलाई भन्न चाहन्छु, पहलगाममा आक्रमण गर्ने 3 आतंककारी थिए र तिनैजनालाई मारिएको छ। शाहले काश्मीरको पहलगाम नजिकैको क्षेत्रको उल्लेख गर्दै भने। अप्रिल 22मा एक नेपाली पुरुषसहित 26 जना मुख्य रूपमा हिन्दू पर्यटकहरू गोली हानी मारिएका थिए। भारतले पाकिस्तानले आक्रमणकारीहरूलाई समर्थन गरेको आरोप लगाएको थियो, जुन आरोप पाकिस्तानले अस्वीकार गरेको थियो। यसका कारण मे महिनामा यी दुई आणविक शक्ति सम्पन्न प्रतिद्वन्दीहरूबीच 4 दिनसम्म तीव्र द्वन्द्व निम्त्याएको थियो, जसमा दुवै पक्षका 70 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो। शाहले तिनैजना पाकिस्तानी नागरिक भएको र तीमध्ये दुईजनालाई पाकिस्तानको सशस्त्र समूह लस्कर ए तैयबका सदस्यहरूको रूपमा पहिचान गरिएको बताएका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनसँग 10-12 दिनभित्र युद्धविराम गर्न चेतावनी दिएका छन्। 2 साता अघि नेटोका महासचिव मार्क रुटसँग व्हाइट हाउसमा भेटेपछि उनले पुटिनलाई युद्ध रोक्न 50 दिनको समयसीमा दिएका थिए, तर बेलायत भ्रमणका क्रममा स्कटल्यान्डमा रहेका ट्रम्पले सोमबार त्यसलाई घटाएका हुन्। बेलायती प्रधानमन्त्री किएर स्टारमरसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले अरू पर्खनुको कुनै कारण छैन भनेका छन्। म उदार हुन चाहन्छु, तर हामीले कुनै प्रगति भएको देखेका छैनौँ, उनले थपे। ट्रम्पले विगत केही सातामा बारम्बार पुटिनले आफूलाई निराश पारेको बताउँदै आएका छन्। आफूले दिएको समयभित्र युद्धविराम नगरे रुसी तेल किन्ने चीन र भारत जस्ता देशलाई समेत चर्को भन्सार दर लगाउने भन्दै आएका छन्। चीनसँग चालु व्यापार वार्तामा समेत सैन्य र गैर सैनिक दुवै प्रयोजनमा प्रयोग हुन सक्ने कच्चा पदार्थ रुसलाई नबेच्न अमेरिकी अधिकारीले चीनलाई दबाब दिइरहेका छन्। युक्रेनको आग्रहमा गत साता टर्कीको इस्तानबुलमा रुस र युक्रेनको वार्ता भएको थियो, तर बन्दी आदान प्रदान बाहेक खासै केही सहमति हुन सकेन। सो वार्तामा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र पुटिनको भेटका लागि युक्रेनले प्रस्ताव गरे पनि रुसले मानेन। सम्झौतामा हस्ताक्षर गर्नका लागि मात्रै दुई नेताहरू भेट्नुपर्ने जिकिर गर्यो। त्यसअघि जुन महिनामा इस्तानबुलमा भएका दुई चरणका वार्तामा पनि युद्धविरामका लागि कुनै प्रगति हुन सकेको थिएन। त्यसको सट्टामा ठूलो मात्रामा बन्दी आदान प्रदान र मारिएका सैनिकहरूको शव फिर्ता गर्ने सम्झौता भएको थियो। पुटिनसँग आजित भएर ट्रम्पले केही साता अघि युक्रेनलाई सैन्य सामग्री दिने नयाँ योजना घोषणा गरेका थिए। त्यसका आक्रामक हतियारहरू पनि संलग्न हुनेछन् भनेर पश्चिमा मिडियाले लेखेका छन्। पुटिनसँग राम्रो सम्बन्ध भएका ट्रम्पले दोस्रो कार्यकाल सुरु भएदेखि नै रुसका शर्त अनुसार शान्ति सम्झौता गर्न युक्रेनमाथि दबाव हालेका थिए। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।